बुबाको मुख हेर्ने दिनमा के बुबाको मुख हेर्नै पर्छ? यो जरुरी नै हो र? अथवा बुबाको मुख हेरे के हुन्छ र नहेर्दा त्यसको घाटा के हो? विभिन्न तर्क कुतर्कहरू समाजमा चलिरहेका हुन्छन्, धेरैले धेरै भाषा बोलेका हुन्छन्। आखिर बुबा र छोराको यानि पिता र पुत्रको सम्बन्ध के छ? आजको युगमा पिता र पुत्रले कस्तो व्यवहारलाई अपनाइरहेका छन् र शास्त्र यानि सिद्धान्त र सभ्यताले पिता र पुत्र मध्येमा कस्तो व्यवहार अपनाउनु पर्छ भन्ने कुरा निर्देशन गर्छ भन्ने विषयको चर्चा रहेको छ। सबैमा जय श्रीकृष्ण। आउन सुगेजन, नजिकिँदै गरेको बुवाको मुख हेर्ने दिन यानि कुशे औंसीको सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आउनुहोस्, पिता र पुत्रको सम्बन्ध र त्यस दिन बुबाको मुख किन हेर्ने, त्यसले के फाइदा दिन्छ, नहेर्दा के हुन्छ भन्ने विषयको आजको प्रसङ्ग रहेको छ। शास्त्रले भन्ने गरेको छ, मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव र अतिथि देवो भव। माता, पिता, गुरु र अतिथि यी मानव जीवनका प्रत्यक्ष देवता हुन्। अतिथि भनेको तपाईले निमन्त्रणा गरेर व्यवस्था मिलाएर निमन्त्रणा गरेको अतिथि होइन, त्यो आमन्त्रित हो। अतिथि त्यो हो जो बिना तिथिमिति तय अनायास एक्कासी टुप्लुक्क घर आइपुगेको, त्यो पनि दिव्य पुरुष अर्थात् उत्कृष्ट व्यक्ति, कोही गुरु, साधु, सन्त, मान्यजनहरू अतिथि हुन्छन्, ती देवताका रूप हुन्छन्। आउनुहोस्, शास्त्रले के भन्छ? सर्वतीर्थमयी माता सर्वदेवमयी पिता मातरम पितरम तस्मात् सर्वयत्नेन पूजयेत्। सबै तीर्थ माताको शरीरमा हुन्छन्, माताको स्वरूपमा हुन्छन्। त्यसैले भन्छ सर्वतीर्थमयी माता सर्वदेवमय पिता, सबै देवताहरूमय हुनुहुन्छ पिता। यहाँहरूले कथा सुनेकै होला, भगवान गणेश र कार्तिकेयको बीच परीक्षा भयो। कार्तिकेय सारा ब्रह्माण्ड घुम्न जानुभयो, तर गणेशले बुद्धिमत्तापूर्वक माता पितालाई राखेर परिक्रमा गर्नुभयो, किनकि सबै तीर्थ र सबै देवता माता पितामा हुन्छन्। गणेशको विजय भएको कथा यहाँहरूले सुनेकै हो। त्यसकारण माता र पिताको पूजा हर हमेसा हरेक दिन गर्नुपर्छ, वर्षमा एक दिन मात्रै होइन। त्यसैले वार्षिक चाडको रूपमा माताको मुख हेर्ने दिन, पिताको मुख हेर्ने दिन, गुरु पूर्णिमा, यी चाडहरू किन, के का लागि त भन्दा जो सर्वतीर्थमयी माता र सर्वदेवमयी पिता छन्, अर्थात् जो गुरु छन्, अतिथि छन्, यिनीहरूको सेवा, सत्कार, आदर, सम्मान यो मान्छेले भुल्नु हुँदैन। यही एउटा उत्कृष्ट सभ्यता हो। यसैले समाज सुदृढीकरण गर्छ, समाजलाई सभ्य बनाउँछ। यस्ता कई वैदिक सनातन धर्ममा कई यस्ता विधिहरू छन् जसले सभ्य र भव्य समाज निर्माण गर्न बडो टेवा दिएको हुन्छ। त्यसैले भन्छ संस्कार। संस्कार किन? संस्कृतम यः प्रशंसन्ति यः प्रशंसन्ति संस्कृतम स्वदेशम यः प्रशंसन्ति धन्य जीवन्ति ते नरा भन्छ शास्त्रले। जो विद्याको लागि र आफ्नो संस्कार संस्कृतिको लागि र देशको लागि जसले बलिदान दिन्छन् ती व्यक्तिको जीवन धन्य छ। त्यस्ता करोडौँमा कोही एक दुईवटा मात्र पाइन्छ। त्यसैले मान्छेलाई सुसंस्कृत र सभ्य बनाउनका लागि यी चिजहरू हुन्। श्रवण कुमारको कथा त यहाँहरूले सुनेकै होला। उहाँले जीवनभर उनका मातापिता अन्धा थिए, तीर्थ आफ्नै काँधमा बोकेर तीर्थ गराउँदै थिए। जीवनभर मातापिताको बडा श्रद्धा, बडा प्रेमले सेवा गरे। श्रवणो नाम बालकः धर्मनिष्ठः सदा स्मृतः पितृसेवा परम कृत्वा लभते मोक्षमुत्तमम्। त्यसकारण उनलाई मोक्ष सहज प्राप्त भयो। यो शास्त्रको वचन हो। सुज्ञजन, आजको समयमा मातापिता वृद्धाश्रममा हुन्छन् र छोराछोरी आफ्नो उनै मातापिताले आर्जन गरेको धन दौलतमा रमाएको देखिन्छ। यसमा केवल पुत्रहरूको, सन्तानहरूको मात्रै दोष हो भन्ने कुरा होइन। यसमा दोष ती मातापिताको पनि छ जसले आफ्ना सन्तानलाई संस्कार दिन सकेनन्। माता शत्रु पिता वैरी येन बालो न पाठित। ती माता शत्रु हुन्, पिता ती बैरी हुन् जसले आफ्नो बालकलाई सही संस्कार सुसंस्कार दिन सक्दैनन्, ती शत्रु हुन्। येन बालो न पालितः पनि हुन्छ। कतिपय अहिले समाजमा घटनाहरू देखिन्छन्, धेरै घटनाहरू छन्। मातापिताले अल्पत्र सडकमा छोडेका नानी बाबुहरू पनि छन्। हो, त्यस्ता मातापिता दुश्मन हुन्, तिनको नर्कवास हुन्छ। ती समाजका बोझ हुन्, समाजको लागि ती विष हुन्। हो, त्यसैले आम समाजलाई माता पिता र पुत्र सन्तानको सम्बन्ध, सन्तानले गर्नुपर्ने माता पिताप्रतिको आदर सत्कार प्रेम र माता पिताले सन्तानप्रतिको जो कर्तव्य छ, जो व्यवहार छ, यो नबिर्सिउन्, यसलाई आत्मसात गरून् र सभ्य समाज निर्माणमा यी सबै सरिक हुन्, सहभागी हुन् भन्नका हेतु यी चाडपर्वहरू वर्षमा एक दिन सम्झना स्वरूप कोही बिर्सेकाहरूका लागि पनि सम्झनाका लागि यी चाडपर्वहरू निर्धारित गरिएका हुन्। यही सार हो। पिता र पुत्रको सम्बन्ध स्नेह, सम्मान, मार्गदर्शन र समर्थनमा आधारित हुन्छ। त्यसैले पिता र पुत्रको सम्बन्ध अद्वितीय छ। आत्मा वै पुत्र भन्छ, आत्माको अंश नै पुत्र हो। त्यसैले यो सम्बन्ध भनेको अद्वितीय छ। आउनुहोस् अब बुवाको मुख हेर्ने दिन कसरी मनाउने। मैले त भन्छु त्यो दिन पिताको षोडशोपचार विधिले जसरी हामी भगवानको पूजा गर्छौँ, देवताहरूको पूजा गर्छौँ, त्यसै गरी षोडशोपचार विधिले पूजा गर सकिन्छ। वर्षभरि हरेक दिन गर, सकिन्न वर्षको एक दिन त अनिवार्य गर्नुहोस्। यसले तपाईँको परिवार, तपाईँका केटाकेटी, आसपास छिमेकीले देखेर केही संस्कार सिक्छन्। सकिन्न भने पनि त्यो दिन मिष्ठान्न, फलफुल, नयाँ वस्त्रहरू, सुन्दर वस्त्रहरू लिएर पितालाई भेट गर्नुहोस्। पिताको अनुहार हेरेर, स्वरूप हेरेर साष्टाङ्ग दण्डवत प्रणाम गरेर दिनको सुरुवात गर्नुहोस्। जीवन भव्य बन्नेछ, सभ्य मात्रै होइन। त सुकीजन, अब जसका पिता भौतिक रूपमा हुनुहुन्न उहाँहरूले सकिन्छ भने राम्रो तीर्थमा, होइन भने नजिकको देवालयमा गएर श्राद्ध कर्म गरोस्। यदि श्राद्ध गर्न असभ्य अर्थात् असमर्थ भए स्नान गरेर तर्पण गरोस्, पितृतर्पण। त्यसपछि पिताको फोटो राखेर हेरेर सिधा दान अवश्य गरोस्। अरू केही गर्न नसके पनि सिधा दान गरोस्। यो पितृतीर्थ अनि बुवाको मुख हेर्ने दिनको एउटा विधि, सरल विधि हो। अब त्यही दिन कुशे औँसी हो, कुश काट्ने दिन पनि हो। कुश किन आवश्यक? किनकि हेर्नुहोस्, स्नाने दाने जपे होमे स्वाध्याय पितृकर्मणि करौ सदर्भो कुर्वीत तथा सन्ध्या विवादन। या दान गर्दा होस्, स्नान गर्दा होस्, जप होम अथवा शुभ या अशुभ दुईटै कर्ममा कुश अनिवार्य छ। यो किन अनिवार्य छ? यसको वैज्ञानिक कारण पनि छ। एकजना वैज्ञानिकले यसमाथि अनुसन्धान गर्नुभयो र के कुरा पत्ता लाग्यो भने ब्रह्माण्डमा किरण र विकिरण दुईटै हुन्छन्, अर्थात् नकारात्मक शक्ति र सकारात्मक शक्ति दुईटै हुन्छ। हो, सकारात्मक शक्तिलाई किरण भनिएको छ भने नकारात्मक शक्तिहरूलाई विकिरण भनिएको छ। कुशले यी विकिरणलाई परिवर्तन गरेर किरण बनाउन सक्ने, अर्थात् नकारात्मकतालाई परिवर्तन गरेर सकारात्मकतामा ल्याउन सक्ने क्षमता कुशमा हुँदो रहेछ। त्यसैले आँगनमा कुश अनिवार्य हुनुपर्छ। यदि आँगनमा कुश नभएकाहरूको घरमा भने एक मुठा कुश अनिवार्य हुनुपर्छ। घरको पूजा कोठा नजिक उच्च स्थानमा एक मुठा कुश राखिराख्नुपर्ने हुन्छ। यसले त्यो घरलाई सुन्दर बनाउँछ र सकारात्मक कुराहरूको ओज बढाउँछ। आउनुहोस् अब यस दिन कुश काट्ने दिन हो। यो कुश काट्दा भन्ने मन्त्र पनि हामी जानिराखौँ। कुशाग्रहवस्ते रुद्रा कुशमध्ये तु केशवः कुशमूले वसे ब्रह्मा कुशानमे देहि मेदिनी। पृथ्वीको प्रार्थना गर्ने, हात जोड्ने। कुशको अग्रभागमा रुद्रको वास हुन्छ, बीच भागमा केशव यानि विष्णुको वास हुन्छ र तल्लो भागमा ब्रह्माको वास हुन्छ। हे पृथ्वी, मेदिनी भनेकी पृथ्वी, हे पृथ्वी देवी हामीलाई कुश लिने अनुमति दिनुहोस् भनेर कुश काट्नुपर्छ। तर कुश काट्ने व्यक्तिको पिता भने भौतिक रूपमा नभएको, अर्थात् जसको पिता दिवंगत भइसकेको हुनुहुन्छ उहाँको हातबाट कुश काट्ने शास्त्रीय विधान छ। यसरी यो पर्वलाई सभ्य र भव्य रूपमा मनाउनुहुनेछ र समाज, घर र देशलाई सभ्य सुसंस्कृत बनाउन आफ्नो अहम भूमिका निर्वाह गर्नुहुनेछ। मैले सरल विधि र यसको सरल महत्त्व दर्शाइदिएको छु। यहाँहरूको जिज्ञासा, सल्लाह सुझाव सहित जिज्ञासा प्रश्न गर्नेहरूले प्रश्न गर्नुहोला। कुनै त्रुटि अथवा केही त्यस्तो देखिएको छ भने अथवा सल्लाह सुझाव दिनुहुनेले कमेन्ट बक्समा अवश्य कष्ट गरिदिनुहुनेछ। हार्दिक अभिनन्दन। जय श्रीकृष्ण।